रियल कपालै देख्न पाइयोस्।
हामी छुटिँदैन।
माया सबै थोक भए पनि रियल कपालै हुनुपर्छ।
ल ल
घर परिवारले स्वीकार्यो भने हुन्छ भन्नुभएको छ इन्टरभ्यूमा।
ए
कसलाई भेट्न आउनु भएको?
पूजा दिदी।
फिल्म हेर्नुभयो?
हेऱ्यो, एकदम राम्रो।
कस्तो लाग्यो फिल्म? पूजा दिदीको चाहिँ के मनपर्छ? यति धेरै क्रेजी भएर आउनु भएको छ।
पूजा दिदीको यो ऐनामा उसलाई आकाशलाई देखिसक्दा पनि यो आकाशलाई नै आफै ऊ भनेर माया गरिरहनु भयो नि, त्यो चाहिँ
अहिले भेट्नुभयो भने के गर्नुहुन्छ?
रबिन दाई आउनु न, रबिन दाई सँगै बस्नु, एक एकजना पाले पाले।
फिल्म हेर्नुभयो? हो, कस्तो लाग्यो? कस्तो लाग्यो? यता भनिदिनु न, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
ले
सँगै बस्नु, सँगै एक एकजना बस्नु।
ए हो, तपाईँको नाम के भन्नु त? कति भन्नु त तपाईँको नाम?
रश्मिता बस्नेत।
तपाईँले मलाई गर्नुभएको छ? कुन चाहिँ पूजा शर्मा कि ज्यानचिल्टोमा? ज्यानचिल्टोमा गर्नुभएको छ? ल आएको छ, भित्र छ आएको।
के भन्न चाहनुहुन्छ पूजाजीलाई?
हेलो
बोल्नै सकिरहेको छैन,
क्रिकेट दादा
काँपिरहनु भएको।
किन?
बाबुजीलाई छोड्नु त, म थोरै लिइहाल्छु।
अलि पछाडि जाउँ न, कस्तो हाइटले भ्याएन है।
अलि पछाडि पछाडि पछाडि। रुनु भयो तपाईँ? नरुनु नरुनु, रुनु भएको?
ल ल ल ओके, ल म बेलुका आउँछु है त। म अब त्यही बेलुकातिर आउँछु। म त्यही काम सकाएर आउँछु, 4 त्यही 5 6 6 7 6 बजीतिर आउँछु।
तपाईँको नाम के हो?
रश्मिता बस्नेत।
किन एकदम आत्तिनु?
ल ल ओके ल।
उहाँहरूलाई आफ्नो रियलमा उसमा इन्टरभ्यूमा मात्रै देखिरहेको थियो नि त, अहिले उसमा रियलमै देख्दाखेरि
के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ आज रियलमा भेट्दा?
यो कपाल कहिले नछुटोस् ल।
ल ल ल ल हस् हस्, छुट्दैन, जहिले छुट्दैन।
फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
राम्रो लाग्यो।
के राम्रो लाग्यो भने त उहाँ आकाश श्रेष्ठ?
राम्रो लाग्यो?
उहाँको उनी म के अरे उहाँ दुईजना माग्ने दादा अनि जितु दादाहरूलाई पुरै म चाहिँ भूत हो भन्नुभएको थियो नि, त्यो एक्टिङ चाहिँ
न न न न न नभन नभन नभन, भन्नु हुँदैन, फिल्म हेर्न बाँकी छ है।
त्यो चाहिँ अब स्टोरी अहिले भन्नु मिल्दैन है, बाँकी हेर्नु बाँकी छ त्यो।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
आफ्नो आफन्तलाई पनि भन्नु होला, आफन्तलाई भन्नु होला होइन, अब घर परिवारलाई मुभी राम्रो लागेको छ।
भन्दिनँ।
एक्लै आउनु भएको?
होइन, हिजो ग्रुपै आएको थियो, सिभिल महला गएको थियो, त्यसमा टिकट फुल ऊ भइसक्यो, हाउसफुल भइसकेको छ, फर्केर गयो। अनि आज यहीँ भेटिन्छ सञ्जित, आज त सञ्जित दादाले यो हलमा जानु भेटिन्छ भन्नुभएको थियो, अनि यहीँ आएको थियो।
ए ए ल,
विशेष पूजा र आकाशलाई भेट्नको लागि नै आउनुभएको?
उहाँ दुईजनालाई नै भेट्न आयो, एकदम खुसी लागिरहेको छ।
भेट्नुभयो, अहिले कस्तो लागिरहेछ?
अझै पूजा दिदी
love you so much, love you.
के भन्न चाहनुहुन्छ, दुईजना सँगै हुनुहुन्छ अहिले,
Okay
यो दुईवटा कपाल कहिले नछुटोस्, पर्दामा मात्रै कपाल होइन कि रियल कपालै देख्न पाइयोस्।
के छ त्यस्तो उहाँहरूमा छुट्नु नहुने जस्तो के लाग्छ?
उहाँहरूको दोस्ती यो बेस्ट फ्रेन्ड भन्नुहुन्छ नि जतिखेर, यही बेस्ट फ्रेन्डबाट नै माया हुन्छ नि त, यो बेस्ट फ्रेन्डमा नै माया लुकेको हुन्छ कि। अब यही उसमै रियल कपालै होस् भन्न चाहन्छु।
Okay okay thank you.
के छ विचार फ्यान्सहरूले यति
होइन, माया त हो नि सबै थोक होइन, अनि हामी छुटिँदैन।
माया सबै थोक भए पनि रियल कपालै हुनुपर्छ।
ल ल ल ओके। अब यो आकाश श्रेष्ठलाई सोध्नुपर्छ नि त यो त।
भएन भने
आकाश श्रेष्ठ दादा हुन्छ भन्नुभएको छ, घर परिवारले स्वीकार्यो भने हुन्छ भन्नुभएको छ इन्टरभ्यूमा।
ए घर पर्छ।
सबै इन्टरभ्यू हेर्नुहुन्छ हजुर हाम्रो?
म सबै हेर्छु।
ओके
जस हजुरको आशीर्वाद लागोस् है, हामी त्यही चाहन्छौँ।
अनि तपाईँले अनि कहाँ पुगेको तिमी इन्टरभ्यू उसमा बुबा आमाकोमा पुगेको के भन्नुभएको छ?
ओके
रियल कपाल यदि हुनु भएन भने के गर्नुहुन्छ?
हुनुहुन्छ सुदर्शन दादा।
ओके, कहाँ जाने?
एकदम कामिरहनु भएको छ, काँपिरहनु भएको छ।
ओके ल, हिँड हिँड भित्र।
रियलकै अब रियलमा देख्दाखेरि अलिकति डर भइहाल्छ।
ल जाउँ त, कहाँ तल हो? तल हो भने जाउँ त, आऊ जाउँ भित्र हिँड।
तिम्रो लागि म छु त्यो
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ।
भनिदिनुहोस् न, दुई दिनमा कस्तो रेस्पोन्स आइरहेको छ?
दुई दिनमा मैले नसोचेको भन्दा अब एकजनाले त नराम्रो भनिदिनुहुन्छ होला भनेर सोचेको थिएँ, तर एउटा पनि नेगेटिभ कमेन्ट आएन। पुरै मेरो फेसबुक भयो, इन्स्टादेखि लिएर हरेकमा एकदमै राम्रो कमेन्ट र म्यासेजहरू पठाउनु भएको छ र एकदमै खुसी लागिरहेको छ। फिल्मको रेस्पोन्स एकदमै राम्रो आएको छ र त्यही हो, हाम्रो टिमलाई माया धेरै गर्नुभएको छ। मलाई बोल्न पनि डर लाग्छ, माग्न आउनु त्यस्तै भइसक्यो भने अन्त
हजुर भाउजू,
मेरो बुढीले झन्डै कथा खोलिदिएर कुन सिन मन पऱ्यो भनेको भट्टाभट्टी कथा भन्न थाल्यो, झन्डै टेन्सन भयो।
सुदर्शन दाई कस्तो फिडब्याक पाइरहनु भएको छ?
पक्कै पनि देखिरहनु भएको छ जुन किसिमको रेस्पोन्स छ त्यो एकदमै उत्साहजनक रेस्पोन्स छ र मलाई पनि हरेक सिनेमा मेरो लागि नयाँ सिनेमा हुन्छ र पहिलो सिनेमा हुन्छ। यो पनि मेरो लागि पहिलो सिनेमा जस्तै नै थियो र के रेस्पोन्स आउला आफूप्रति एउटा कन्फिडेन्स त थियो, तर पनि दर्शकहरूको रिभ्यू नआउन्जेलसम्म एउटा मनमा डर नै भइरहन्छ। तर दर्शकहरूको जुन साथ, जुन हलमा हाँस्नुहुन्छ, जुन रुनुहुन्छ र बाहिर आएर जुन रेस्पोन्स गर्नुहुन्छ, आफ्नो फेसबुकहरूमा गएर लेख्नुहुन्छ, त्यो कुराले गर्दा एकदम उत्साहित छ र उत्साहित छु र मजा आइरहेछ। वर्षभरि गरेको मेहनत, वर्षभरि गरेको दुःखको फल एकदमै राम्रो आइरहेछ, एकदमै ह्याप्पी।
जस्तो हिजोको तुलनामा आज हेर्ने हो भने चाहिँ के भन्नु होला?
हजुर हजुर, हिजोको तुलनामा आज धेरै नै अब अभियसली आज स्याटरडे पनि हो र जुन किसिमको सोहरू हाउसफुल गइरहेछ, बिहानदेखिको सोजहरू हाउसफुल गइरहेछ, जुन किसिमको दर्शकहरू ओहिरिरहेछन्, त्यो कुराले एकदमै उत्साहित बनाइरहेछ।
हिजोको तुलनामा आज हेर्नु आकाश कस्तो भइरहेछ? दर्शकहरूसँग बसेर हेर्नुभयो, फिडब्याकहरू लिइरहनु भएको छ होइन?
अलि अलि माथि नै लानुपर्छ माइक, स्वर सानो छ।
म भाषण गर्छु नि अब भाषण। अब दर्शकहरूले एकदमै मन पराउनु भएको छ, हाम्रो टिमको वर्क जुन छ मनदेखि नै मन पराउनु भएको छ। कुनै पनि दर्शकहरूले राम्रो छैन भन्नुभएको छैन, सबैले राम्रो छ भन्नुभएको छ। जस मुभी हेरेपछि सबैलाई चित्त बुझेको छ, हरेक कुराले उहाँलाई इन्टरटेन गरेको छ, हाँस्नेदेखि लिएर छिनछिनमै रुवाउने त्यो कुरा एकदमै कमेन्टमा धेरै पढ्न पाएको छु मैले। त्यस निकै नै खुसी छु हामी सबजना। धन्यवाद गर्न चाहन्छु दर्शकहरूलाई।
पूजासँग जोडी बाँधेर पहिलोचोटि आउनु भएको तपाईँ यो फिल्म मार्फत होइन, सो त्यसबाट पनि केही फिडब्याकहरू पाउनुभयो होला नि
नयाँ केमिस्ट्रीको कुरा गर्नुभयो, त्यो मुभी रिलिज नहुँदै राम्रो प्रतिक्रिया दिनुभयो त्यो दर्शकहरूले, जोडी राम्रो छ भनेपछि अब झन् मुभी हेरेपछि उहाँले झन् राम्रो भन्नुभएको छ। फेरि पनि यो जोडीलाई फेरि हेर्न पाऊँ पर्दामा भन्ने हामीले कमेन्टहरू हेर्न पाउँछौँ। त्यो
पूजा चाहिँ मात्रै पर्नु भएको छ होइन, आकाशले भनेर मुस्कुराइरहनु भएको छ। तपाईँले चाहिँ कस्तो हनेस्ट भन्नुपर्दा कस्तो कमेन्ट पाइरहनु भएको छ?
म त एकदमै राम्रो पाइरहेको छु। र फर्स्टमा कुरा गर्नुपर्दा फ्राइडे स्याटरडे हामी एउटा कलाकारको फ्यान फलोइङ एउटा आफ्नो मायाले आइदिनुहुन्छ, तर मेन हो फिल्म बोल्ने हो नि त। फिल्म यति राम्रो भनिदिनु भएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो क्या हामीलाई, हाम्रो मेहनतलाई मन पराइदिनु भएको छ, अब कामलाई एप्रिसिएट गरिदिनु भएको छ, त्यही नै हो सबभन्दा ठुलो कुरा नै।
ओके, हिजोबाट मुभी अल नेपाल रिलिज भयो होइन, आज दोस्रो दिन, यो दोस्रो दिन नै प्रेम यो रामकहानी 2 बन्छ भन्ने कुरा आइरहेको छ न्युजहरूमा, के हो यो कुरा?
हजुर होइन, अब सबैको आफ्नो माया हो होइन। रामकहानीलाई धेरै माया गरिदिनु, अझै रामकहानी भन्दा अझै राम्रो ल्याउने कोसिस गर्नेछौँ, यसरी गर्दै गर्दै जाने त हो नि त्यही त।
जस्तो दोस्रो बन्छ भन्ने कुरा छ,
ए होइन, त्यस्तो त हाम्रो प्लानिङै छैन होइन छ यहाँ हो फेरि दोस्रो बन्यो भने त उहाँ भएन भने चाहिँ दोस्रो बन्दैन।
के हो दाइ दोस्रो बन्ने भन्ने कुरा आइरहेको छ?
अब अहिले यस विषयमा बोल्न सक्ने अवस्था छैन। हाम्रो चाहिँ पार्टीगत बैठक नबसिकन हाम्रो केन्द्रीय कमिटीको बैठक बसेपछि अनि हामी चाहिँ त्यसमा चाहिँ पार्टीगत धारणाहरू सार्वजनिक पछि होलान् होइन, अहिले त्यस्तो बोल्न मिल्दैन।
ठुलो मिटिङ। फेरि सुकेल भन्ने बित्तिकै अभियसली हाम्रो जेमा फर्स्टमा मन पराउनु उहाँलाई हेर्नु हुन्छ नि त, अनि फेरि हाम्रो टिमअपै भएन भने त त्यो सुकेलको मजा पनि आउँदैन, त्यही नै हो।
जस्तो मन पनि पराइरहनु भएको छ इन्टरभ्युजहरूमा पनि हामीले कमेन्ट्सहरू हेरिरहेको हुन्छ, यहाँ पनि रुचाइदिनु भयो तपाईँको जोडीलाई। सो अनि त्यही भएर पनि अब दर्शकहरूको लागि पनि दर्शकहरूले पनि के भन्नुभएको छ भने यो अब पूजा र अखिलको जोडी होइन, फेरि अर्को मुभीमा पनि देख्न पाउला रामकहानी 2 बन्ने हो कि भन्ने
होइन, जोडीमा होला अरू फिल्म होइन, तर यो टिम रामकहानी नै हाम्रो टिम भयो भने बन्छ, टिमै भएन भने चाहिँ बन्दैन। त्यही यो टिम हुनैपर्छ।
भनेपछि टिमहरू चाहिँ हुनुपर्छ। के छ माने दाइ, के छ?
त्यस विषयमा चाहिँ नि
बैठक बस्नुपर्छ।
बैठक बस्नुपर्छ,
बैठकको कुरा नगर्नु न, बैठक भनेको पछि बस्छ
त्यही भएर आफ्नो मनको कुरा भन्नु भनेको।
मनको कुरा नै त्यही हो, मनले पनि हावामा बोलेर भएन होइन। बैठक केन्द्रीय कमिटीको बैठक नबसिकन मैले चाहिँ हुन्छ या हुँदैन या के कसो भनेर भन्न मिल्दैन। तर मलाई जहाँसम्म लाग्छ अब यो
बन्छ।
भएसम्म म नभए पनि म जस्तै अनुहार पराए एउटा खोजेर ल्याएर भए पनि टु चाहिँ बनाउनु पर्ने जस्तो देखिन्छ। किनभने दर्शकको चाहना, यो दर्शकको भिड अहिले यो आइरहेको देख्दाखेरि चाहिँ नि किन रामकहानी 2 किन नबनाउने होइन। अब ठिक म भइनँ भनेदेखि
तपाईँको नजरमा चाहिँ भनिदिनुहोस् न, पूजा र आकाशको जोडीलाई पर्दामा कस्तो देखिरहेको छ?
आमामामा यस्तो सलिड जोडी त अहिलेसम्म मैले कहीँ देखाएको पनि थिएन होइन। बबालै छ के, पुरै बबाल देखिएको छ, त्यो सुहाउँछ हो जसो।
अनि तपाईँको सुरुदेखि नै पारिश्रमिकको चर्चा चलिरहेको थियो होइन, यो पारिश्रमिक लिएको जति काम गरेछ छैन, कस्तो दर्शकबाट के पाउनु भएको छ?
हजुर हजुर, अहिले पनि फेरि अब अहिले मैले यो चलचित्र हेर्दा, यो दर्शकको भिडहरू हेर्दा अनि यो प्रमोसनहरूमा पनि म हिँड्नुपर्ने, यताउति सबै ठाउँ खटिरहनु पर्ने देख्दाखेरि चाहिँ मैले 30 लाख जति लिनुपर्ने छ जस्तो लाग्यो।
पैसा मात्र धेरै ल्याएछ
अब अहिले लोत्तो कमाउने भए मलाई सुक्को छैन, अनि म त्यही 10 लाखमा चुप लाएर बस्नु पर्यो।
भनेपछि रामकहानी 2मा तपाईँले 30 लाख रुपियाँ लिनुहुन्छ।
त्यो 30 लाख त भन्नै पर्दैन, उहाँहरूले दिनुहुन्छ, पूजाजीले दिनुहुन्छ।
पूजाजीले दिनुहुन्छ है,
उहाँ फेरि यस्तो मनकारी हुनुहुन्छ होइन, अब मोमो खुवाउनुहुन्छ अहिले एकछिनमा।
पूजाजीको
दुई दिन 3 दिन जति भेज भएको थियो होइन, फेरि नन भेज आइसक्नु भयो होइन।
आकाशलाई भेज बनाइदिनु भयो।
मलाई अलिक पैसा कम हुन्छ भनेर नि फेरि बजेट बढाइसक्यो।
कुन कुन हलमा जाने विचार गर्नुभएको छ?
अब हामी जाने छ सबै हलमा, हामी सकेसम्म
सबै हलमा कहीँ हाफ टाइममा पुग्छौँ, कहीँ सुरु हुने बेलामा पुग्छौँ, कोही फिल्म सकिने बेलामा जान्छौँ, सबै ठाउँमा हामी पुगिरहेको छौँ।
सबै हलमा, सबै हलमा हजुर, गोपीकृष्ण बाहेक सबैमा।
एकछिन है, म चस्मा लाएर बोल्छु है।
जस्तो निर्माता भएको हिसाबले गोपीकृष्ण हलमा अहिले लागिरहेको छैन मुभी होइन, यो विषयमा हलले 3वटा पनि दिन्छु भनेको थियो, अहिले नलाउनुको कारण चाहिँ के छ?
3वटा भनेको कस्तो भन्ने खालको कुरा हुन्छ नि त होइन।
दिन्छु भनेको थियो अरे।
3वटा भन्दा पनि यस्तो हो क्या, अब मेन अब ठिकै छ, यो कुरै नबोल्नु कि, अब जे हुनु भइसक्यो सकिहाल्यो, छोडिदिनु, भइसक्यो
जे हुनु भइसक्यो, गएको कुरा गइसक्यो, फिल्म चलिसक्यो होइन, दर्शकले माया गरिसक्नुभयो, दर्शकै उर्लेर आइसकेपछि सक्यो, कसैलाई के भन्नु छैन।
चलिसक्यो, दर्शकै रुचाइसक्नु भयो, सक्यो।
यस्ता किचकिच गरेर विवादमा लाने कुरा नगरौँ होइन।
ल अब त्यो कुरा नगरौँ, यो मात्रै कुरा गरौँ। तपाईँहरू प्रमोसन बाहिर जानुहुन्छ कि जानुहुन्न?
त्यो सम्भावना छ, यो हप्ता त भन्न सकिँदैन, अर्को हप्तापछि चाहिँ हामी काठमाडौँ बाहिर पनि जान सक्छौँ। यस्तो एउटै इन्टरभ्यूमा दुईजना दुईतिर बोल्ने अहिलेसम्म तपाईँहरूले देख्नु भएको छैन,
असर त पर्छ होइन, तर पनि अब दर्शकको माया भएपछि त्यो एउटै हलमा पनि काफी छ हामीलाई।
एउटै अन्तर्वार्तामा दुईजना दुईतिर बोल्ने तपाईँहरूले अहिलेसम्म देख्नु भएको छैन।
हो
ए सुन्नु भएन
म त यता यता दिइहालेँ क्या, बिचरा दाइलाई पनि इग्नोर नगरेको मैले
ल दिइहाल्नु, यता दिनु पहिला।
दिइसकेँ।
म भन्छु ल, जस्तो तपाईँहरू होइन यहाँनिर त अब एकदमै रुचाउनु भयो, अब दर्शकहरूलाई, यहाँको दर्शकहरूलाई भेट्नुभयो होइन, जस्तो मफसलतिर पनि तपाईँहरूलाई
के दिए?
अब हामी जानु लाग्यो हजुर, जाने हो जाने हो हामी।
के हुन्छ, कुन कुन ठाउँमा जानुहुन्छ?
वेडनेसडेदेखिबाट चाहिँ म बाहिर जान्छु, किनभने एकदमै मिस भएर एकदम म्यासेज आएको छ, म जाने, हामी जाने, हामी जाने, म होइन, हामी जाने हो हजुर।
हामी जाने
को कोलाई लिएर जाने?
त्यो लानेमा आकाश कन्फर्म हो होइन, अरूको नामहरू अब सिफारिस हुँदैछ।
मेरो सबै
अब को को
होइन होइन होइन, माग्दा त फर्स्टमा मेरो साइडको सिटमा
ओके, अल the best. लास्टमा के भन्न चाहनुहुन्छ? भिडियोहरू एकदमै हेर्नुहुन्छ होइन, अनि तपाईँहरूको यो जोडी देखेर नहेर्ने कोही पनि हुनुहुन्न होला, एकदमै हेर्नुहुन्छ। पूजाजी कहिले आउनुहुन्छ हाम्रो ठाउँतिर भनेर पनि कमेन्ट्स गरिरहनुहुन्छ होइन, के भन्नुहुन्छ?
हजुर।
फिल्म हेर्न छुटाउनु भयो।
हेरिसक्नु भएकोलाई thank you thank you thank you thank you thank you so much. एकदमै खुसी छु तपाईँको माया र सपोर्ट यसरी नै पाइरहँ। एउटा ब्लेसिङ मैले पाएको थिएँ होला र आज मैले अडियन्सको साथ पाएको छु। र नहेर्नु भएकोलाई प्लिज गएर हेर्नु होला होइन, एउटा छुट्टै एउटा रमाइलो तपाईँहरूलाई 2:30 रमाइलोसँग इन्टरटेन दिन्छ। म हाम्रो प्रमिस छ र हाम्रो केही अब हुन्छ नि
ब्लेसिङ त पाइहाल्छ होइन। अब के अरे अस्ति फिल्म लाग्ने दिन बिहान आधा घन्टा त शिवजीको अगाडि यसरी बसिरहेको अरे गएर पशुपतिमा। हामी यता हलमा आइसक्यौँ, मान्छे आउँदैन किन भनेको भरे शिवजीको अगाडि प्रार्थना गरेर बसेको अरे, मैले यत्रो मेहनत गरेको थिएँ, हे भगवान् दर्शकलाई मन परोस् भनेर।
होइन, एउटा आफ्नो ब्लेसिङ, आफ्नो गुरु भन्ने चिज जसको पनि हुन्छ होइन, त्यही हो।
अब मतलब तपाईँको गुरु शिवजी हो?
होइन, मैले मान्छु सबै भगवान् मेरो लागि एक हुन्।
लास्टमा आकाशलाई एउटा कुरा सोध्न चाहेँ, तपाईँले जुन घाँटीमा माला लगाइरहनु भएको छ होइन, हिजो अस्ति लगाएको देखेको थिएन, आज देखेँ, पूजाजीले लगाइदिनु भयो?
हो,
यही सुन्न चाहनु भएको
हारेर के अब केही गर्न नसकेको।
अनि सबै टिमले नै लाउनु भएको छ यो होइन।
सबै टिमले लाउनु भएको छ। हाम्रो माङ्दाले हिजो लाउनु भएको थियो, देखिहाल्नु त्यो पुरा पहेँलो ओम नमः शिवाय।
ओम नमः शिवाय।
आज फेरि यहाँ माग्नु भन्नै मिल्दैन।
के छ, पुरै हो, पुरै गोल्ड हो,
सुन सुन हो पुरा,
सुन होइन, सुन जस्तो।
हराइमा डर छैन।
दाँत पनि सुनको हो।
हजुर,
Okay, all the best, all the best.
thank you very much,
Okay, thank you, thank you so much.
Thank you so much.
Please फेरि रामकहानी हेरिदिनु होला।
नमस्कार, लभ you all.
जय रामकहानी। यो।
भएछ तर तपाईँले याद पनि गर्नुभयो अरे कुन पन्चिङ लाइनमा मान्छेहरू हाँस्छ, यस्तो सानो सानो चिजहरू
पछि माथि राख सूत्रको।
त्यसोमा आउँछ
हेरिराख्दाखेरि चाहिँ आफूले त्यो याद गर्दाखेरि।
हेरिराख्दाखेरि त एकदमै मैले अब गएर हेरेँ, दर्शकहरूसँग लुकेर पछाडिबाट कुनमा हाँस्नुहुन्छ, कुनमा ताली बजाउनुहुन्छ, यो सबै कुरा मैले हेरेँ। हामीले त बिर्सिसकेका हुन्छौँ धेरैवटा सिनहरू त अब, किनकि सुटिङ भएको धेरै भयो, यो फिल्ममा के गरेको छ भन्ने पनि बिर्सिँदै गएको हुन्छ। हेरेपछि फेरि पुनः ताजगी।
छक्का पन्जामा त अब निकै हँसाउने मान्छे, कतै कमी भयो अथवा बढी भयो के भन्नु, दर्शकले चाहिँ के भन्नु, तान्नु भयो होला दर्शकले पक्का।
हजुर, खै त्यो चाहिँ दर्शकले भन्ने कुरा हो, तर म चाहिँ पूर्ण रूपमा सन्तुष्ट छु। छक्का पन्जा 1, छक्का पन्जा 2, यो चाहिँ नि छक्का पन्जा 2.5, अब हाम्रो छक्का पन्जा 3 आउँदैछ भनेको यो बराबरीकैमा आएछ।
हस्, thank you so much.
रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो दाइ दर्शकबाट?
एकदमै धेरै राम्रो, धेरै राम्रो, धेरै धेरै दर्शकहरूले अब भर्खरै पनि भन्नुभयो एकदम जे फिल्मले धेरै हँसाउने पनि रहेछ, अन्तिममा रुवाउने पनि रहेछ भन्ने कुरा।
के भन्नुभयो विशेष उहाँहरूले?
अब यहाँ के भइरहेछ भने निस्किने बेला चाहिँ रोएर निस्क्यो भएर त्यो हँसाएको चाहिँ बिर्सिया नि हुनसक्छ कति चाहिँ।
तपाईँ चाहिँ कतिचोटि रुनुभयो? तपाईँ चाहिँ कतिचोटि रुनुभयो फिल्म हेरेर?
फिल्म हेरेर अलिअलि रुन्छु कि रुन्छु कि जस्तो हुँदो रहेछ, तर रोइ त हालिनँ।
रुनु भएन। तपाईँको छेउछाउमा बस्ने दर्शकहरू साथीहरू कतिको रुनुभयो?
धेरै रोएँ, धेरै रोएँ। जस्तो मैले याद गरेको चाहिँ मैले हेरिरहेकै त्यो थियो कि त्यो एकदम सेन्टिमेन्टल सिन चाहिँ लास्टमा चाहिँ त्यो अलिकति चलिरहेको हुन्छ, अनि फिल्म सकिने बेला त यहाँ सकिन्छ भन्ने हामीलाई थाहा छ नि त।
हजुर,
अब ठ्याक्क बत्ती बल्दा हलमा चाहिँ यस्तो म चाहिँ दर्शकतिर हेर्छु क्या के गर्दैछन् भनेको सबैजना गरेर पुरा पुसेर ओरेर बाहिर निस्किन रेडी भइरहेको हुन्छ क्या सबैजना।
कस्तो फिल भयो त्यतिखेर दाइलाई?
एकदम अब फिल्मले छोयो होला भन्ने लाग्छ।
हुन्छ, thank you दाइ।
Thank you very much.